गाउँपालिका अध्यक्ष एमाले दिएको दानबाट जितेको पार्टी हो त्यो। त्यसैले हामीले बचाइदियौँ, उसले अहिले आफै ध्वस्त गर्यो। त्यसैले यसमा हामी गर्व छौँ। उसले आफै ध्वस्त गर्यो, एमालेको दानबाट गएको पार्टीले उसले आफै ध्वस्त गर्यो। त्यसैले हामी शक्ति स्वतन्त्रमा आइसकेका छौँ। नियम यो हुन्छ, गाउँपालिका अध्यक्ष एमाले दिएको दानबाट जितेको पार्टी हो त्यो। त्यसैले हामीले बचाइदियौँ, उसले अहिले आफै ध्वस्त गर्यो। त्यसैले यसमा हामी गर्व छौँ। उसले आफै ध्वस्त गर्यो, एमालेको दानबाट गएको पार्टीले उसले आफै ध्वस्त गर्यो। त्यसैले हामी शक्ति स्वतन्त्रमा आउनु। त्यसका काम कमरेडहरू, हाम्रा तल्लो कमिटीहरू एकदम हुनुहुन्छ, तर हाम्रो समस्या कहाँ हो? अब हामीले समस्यामा हो, पार्टी खोज्नेमा होइन, नेता खोज्नेमा होइन। अब हाम्रो समस्यामा खोज्न सकेनौँ भने फेरि फेरि हामी सिद्धिन्छौँ। त्यसैले कमरेडहरू, हाम्रो समस्या यहाँ यो हो। त्यसैले अहिले म समस्याको मात्र भन्न चाहन्छु। कमरेडहरू, तपाईँहरू मैले यहाँ आउँदै गर्दाखेरि जब समाजवादी पार्टीले पहिलो अभियान यहाँबाट सुरु गर्यो, त्यसपछि म कमरेडहरूलाई खोज्दै आएँ। कमरेडहरूलाई खोज्दै आउँदाखेरि एक दुईजना विगत कमरेडहरूलाई कोही घरमा बस्नु भएको थियो, कोही अभियानमा, कोही कता कता हुनुहुन्थ्यो। मैले सम्पर्क गरेर ल है कमरेडहरू, म अब अभियान सुरु गरौँ, लागौँ भनेर म यही अभियानबाट गर्दाखेरि अहिले फेरि त्यसलाई जगाएर आएँ। त्यसैले स्थानीय निर्वाचनसम्म आउने बेलामा तपाईँहरूले ठुलो आशा गर्नुभएको थियो। म गाउँपालिकाको अध्यक्ष बन्दै आइरहेको थिएँ। मैले यहाँको प्रमुख सम्पूर्ण सुरक्षा तपाईँहरूमाथि पर्ने सबैको प्रतिबद्धता जाहेर गरेको थिएँ। म माओवादीबाट आएको हुँ, कसैले तपाईँहरू प्रहार गर्छ भने त्यसको जिम्मेवार म र म लड्छु भनेर भनेको थिएँ। त्यो भन्दै गर्दा पनि तपाईँ हाम्रो त्यो बेलाको हाम्रो भावनामाथि जिल्ला पार्टीको निर्णय गलत थियो भनेर भनेको थियो। मैले तपाईँहरूलाई प्रत्येक सदस्यले सोधेको छु, प्रत्येक जिल्ला कमिटीसँग परामर्श लिएको छु। प्रत्येक जिल्ला कमिटीसँग ल्याउँदै गर्दाखेरि हामीले जिल्ला पार्टीको निर्णयमा पालिकाको निकालेर गाउँ कमिटी र यथावत राखेर हामीले चुनाव अभियानमा गयौँ। चुनाव अभियानमा जाँदै गर्दाखेरि धेरै कमरेडहरू यहाँ गाजा बाजासहितको उपस्थित, त्यसैको असर अहिले पनि साथीहरू असन्तुष्टि हुनुहुन्छ। कमरेडहरू असन्तुष्टि हुन आवश्यक छैन। हाम्रा असन्तुष्टि कमरेडहरूलाई सम्झाउनुहोस्। एक एक समाजवादी, एक एक समाजवादी साथीहरू पनि आउनु भएको छ, हाम्रा उम्मेदवार पनि आउनु भएको छ। त्यसैले यहाँनिर स्पष्ट पार्नुपर्ने मैले के भन्छ, त्यो चुनावी अभियानपछि मैले तपाईँहरूसँग फेरि पहिलो भेट गर्दैछु। हाम्रा समीक्षाहरू त भए, तर पनि फेरि मैले 3-4 महिना 5 महिनापछि फेरि तपाईँहरूसँग भेट गरेको छु। त्यसैले त्यसबेला मैले हरेक कमरेडलाई भनेको छु, पार्टी कसरी लैजाने, पार्टी प्रत्येक पालिकाको वडाको अध्यक्षहरूलाई मैले भनेको छु, हामी कम्प्रोमाइज गर्दा हुन्छ कि हुँदैन, पार्टीको निर्णय के छ, हामी रुखमा भोट हाल्ने कि नहाल्ने, तपाईँहरूले प्रत्येकलाई सोधेको छु, अध्यक्षलाई सोधेको छु, इन्चार्जलाई सोधेको छु, जिल्ला कमिटीको साथीहरूलाई सोधेको छु। त्यसैले उहाँहरूको निर्णयको आधारमा मैले आफ्ना कदमहरू उठाएको छु, मैले आफ्ना कदमहरू उठाएको छु। त्यसैले मैले आफ्ना कदमहरू उठाउँदै गर्दाखेरि हामीले यहाँ कैयौँ समस्याहरू चिर्यौँ, कैयौँ समस्या गऱ्यौँ। हो, त्यसै सन्दर्भमा फेरि फेरि हामी कमरेडको सल्लाहको आधारमा गर्दै गर्दाखेरि अन्तमा मलाई के भयो भनेपछि कमरेडहरूलाई एउटा भरम के छ भने पैसा खाएर उम्मेदवार निकाल्यो भने भरम तपाईँहरूलाई परेको छ। पार्टी विपक्षी पार्टीले त्यस्तो भरम सिर्जना गर्यो र कैयौँ कमरेडहरू अहिले पनि पार्टी छोड्दै गर्ने बेला हितमानले पैसा खानुहुने, हामीले खानुहुने भन्ने धेरै क्वेसनहरू उठिरहेको छ। मैले जिल्ला पार्टीले परिवर्तन पालिकालाई ममाथि छानबिन गरिस् भनेर मैले चाहिँ उ गरिराखेको छु, निर्णय गरिसकेको छु। त्यसैले म कमरेडहरूलाई इमान्दारपूर्वक भन्नुपर्दाखेरि नआएको होइन, अफर आएको हो, सम्बन्धित निकायसम्मबाट अफर आएको हो। मैले त्यो पैसामा चाहिँ उ गरेँ, पार्टी बनाउन आएको, पार्टी बनाउँछु भनेर भनेको। त्यसैले मैले पैसा खाएको र नखाएको यदि भगवान् छ भने यो बत्ती पनि छ, आध्यात्मिक मानिन्छ भनेपछि। र हाम्रो कमिटी छ, मैले प्रत्येक मान्छे चाहिँ कङ्ग्रेस माओवादी सबैले भेट्दै गरेर कमिटी भइस गएको छु, कमिटीको मान्छेहरूलाई लगेर गएको छु, कमिटीको मान्छे कार्यदललाई लगेर गएको छु र मैले त्यहाँ बहस गरेको छु। त्यसैले कमरेडहरू, म मेरो स्वाभिमान, म जुन कदम उठाएँ, एमाले पार्टी अबको पार्टी एमाले हो, त्यसको नीति विचार र कार्यक्रम सही छ भनेर मैले यो एमाले रोजेर एकटाकै प्रक्रियामा यता रोजेका अफरहरू छोडिदिएको।
त्यसैले म तपाईँहरूसँग छु। तपाईँहरू हिक्मत हार्ने होइन, त्यही तपाईँहरूको कदमले, स्थानीय निर्वाचनको कदमले जिल्ला पार्टीले मलाई हामीलाई निगरानीमा राखे पनि, जिल्ला पार्टीले हाम्रा नेतृत्वले निगरानीमा राखे पनि अन्ततः हामी सफल भएका छौँ। यो पनि भन्न चाहन्छु, हामीले दान दिएको गाउँपालिका हो। गाउँपालिका त्यतिखेरै बत्तिसकेको थियो माओवादीको। माओवादीले धेरै ठुलो कुरा नगरे हुन्छ। गाउँपालिका अध्यक्ष एमाले दिएको दानबाट जितेको पार्टी हो त्यो। त्यसैले हामीले बचाइदियौँ, उसले अहिले आफै ध्वस्त गर्यो। त्यसैले यसमा हामी गर्व छौँ। उसले आफै ध्वस्त गर्यो, एमालेको दानबाट गएको पार्टीले उसले आफै ध्वस्त गर्यो। त्यसैले हामी शक्ति स्वतन्त्रमा आइसकेका छौँ। नियम यो हुन्छ, हामी सेकेन्ड पोजिसनसँग, हामी तेस्रो थरमा हो। सेकेन्ड पोजिसनसँग हाम्रो गठबन्धन हुन सक्दैन। हाम्रो कि त फर्स्टसँग गठबन्धन कि त सिङ्गलमा हो। पार्टीको नीति म मेरो विचारमा जब कि फर्स्टमासँग सत्ता प्राप्ति गर्नको लागि कि त सिङ्गल। त्यसपछि हाम्रो तेस्रो पार्टीको क्रम के हुनुपर्ने हो भने सेकेन्ड पोजिसनमा जानुपर्ने हो। त्यसैले परिवर्तनमा हामी सेकेन्ड पोजिसनमा निस्कन चाहन्थ्यौँ, परिवर्तनमा हामी दोस्रोमा जान चाहन्थ्यौँ। त्यसैले हामीले जानी जानी काङ्ग्रेसलाई हराएको। तपाईँहरूलाई भनेको छ हाम्रो रुखमा तपाईँहरू होइन काङ्ग्रेसलाई हराउने। एक छापे 198 म सूर्यमा नहाले भए त काङ्ग्रेस जित्यो क्या। एक छापे किन हान्नुभयो? त्यसैले त्यही 198 जना कहाँ हुनुहुन्छ? 198 धेरै मान्छे चाहिएको छैन। 198 जना कार्यकर्ताले प्रत्येकले 10 जना मान्छे बनाउनुहोस्, 198 जनाले बनाउनुहोस्, धेरै नबनाउनुहोस्। माओवादीको त्यस बेला 2800 पार्टी सदस्य थियो। 2800 पार्टी सदस्यमध्ये उसको स्वास्थ्य, उसको लोग्ने, उसको भाइ बहिनी कोही आफन्त ल्याउँदा मात्र उसको चाहिँ 56-5700 हुन्थ्यो। उसको 2800 पार्टी सदस्य थियो, हाम्रो 200 पार्टी सदस्य थियो। त्यसपछि त्यो पार्टी सदस्य माओवादीको मत खै 4700ले मतले पहिला चुनावमा जितेको माओवादी अहिले 3400मा किन आयो? त्यसका मत खै? मैले मत क्यालकुलेसन गरेको छु। त्यसैले हामीले माओवादीलाई त्यतिखेरै हराइसक्यौँ, तर काङ्ग्रेसलाई हरायौँ र माओवादीलाई दान दियौँ। त्यो दानबाट बनेको हाम्रो अध्यक्ष हो। त्यसैले हामी छाती खोलेर यहाँ बोल्ने हो। अब राजनीतिक रूपले हामी विजय हासिल गरिसक्यौँ। त्यसैले हामी खुल्ला हिसाबले जाने हो। आज माओवादी यस्तो सङ्कटमा छ, जसले 6 महिना अगाडि हामीलाई रुखमा भोट हाल्दै गर्ने तिमीहरू भने गद्दारहरू भनेर भन्ने मान्छेहरू आज हामी उनी आफै रुखमा भोट हाल्नुहोस् भनेर कराउँदैछन्। अब हामी तिनलाई जवाब दिने फर्क्यो। त्यसै कमरेड उत्साहित लाग्ने हो। तपाईँहरू उत्साहित परिवर्तनमा छाती खोलेर लाग्ने हो। अबको पोजिसन हाम्रो हो। अब हाम्रो प्रतिस्पर्धी स्वतन्त्र होइन, हाम्रो प्रतिस्पर्धी गठबन्धन हो, हाम्रो प्रतिस्पर्धी अमर सिंह पुन हो। हाम्रो त्यसै विरुद्धमा हो। हाम्रो यही गठबन्धन हराउने हो र हाम्रो ल स्वतन्त्रलाई पनि हराउने हो, तर पहिलो प्रमुख प्रतिपक्षी जो गठबन्धन आएको छ त्यसलाई हो। त्यसैले हामी फर्स्ट शक्तिलाई यदि एक्लै उभियो भने फर्स्ट शक्तिलाई हराउने हो। यदि फर्स्ट शक्तिसँग हामी चाहिँ जित्न सकेनौँ भने त्योसँग कम्प्रोमाइज गरेर जाने हो। त्यसैले मेरो नीति, हाम्रा कमरेडहरू वर्षौँ देखेका साथीहरू छन्, वर्षौँ देखेका एमाले विभिन्न पीडा भोगेको साथीहरू छन्, तर उहाँहरू कहाँ छन्? उहाँहरू कहाँ हुनुहुन्छ? मैले गाउँ गाउँमा गएर अझै पनि भेट्छु। हिजोको हुलाकको काम गर्ने चिट्ठी सार्ने गरेका एमालेहरू पनि भेटिन्छु। हामी पार्टी कहाँ छ, हामीले एउटा कार्ड पनि दिँदैन भन्नेहरू छ। त्यसैले तपाईँ हामी त्यही साथीहरूलाई खोज्नुहोस्। अब त यस्तो छ ध्रुवीकरण, अब हामी ध्रुवीकरण ल्याउँछौँ। अब माओवादीबाट तपाईँहरू हुनेछ, माओवादीबाट थुप्रै लिडरहरू यहाँ आउँछ, के त्यो ठेक्न सकिन्छ? त्यसैले यस्तो यो गति, यो यस्तो अवस्थाले त्यो ठेक्न सकिँदैन। मबाट माओवादी साथीहरू थुप्रै आउन सक्छ, अब जाने ठाउँ कहाँ? त्यस कारणले त्यो ठेक्न सक्ने कि नसक्ने त्यस्तो हो। त्यसैले कमरेडहरू तपाईँहरू अब प्रत्येक घरमा जानुहोस्, अभियान चलाउनुहोस्, आफ्नो मान्छे चलाउनुहोस्। त्यसैले यो हामी अभियानमा छौँ। हामीले अब जित्नुपर्छ। हामीले सूर्यमा अब निधर्क प्रचार गर्नुहोस्, कसैले पिट्ला मार्ला त्यो अब सिद्धियो, परिवर्तनमा सिद्धियो। हेर्नुहोस्, परिमा सिद्धियो। त्यो सङ्कोच बिनाबाट तपाईँहरू छाती खोलेर अब हाम्रो विजयको अगाडि जानुहोस्। दोस्रो पार्टी अहिले चाहिँ जानी सकि नसकी गरेर पनि हामीले परिवर्तनमा दोस्रो पार्टी बनायो, जिल्लामा पनि दोस्रो पार्टी बनायो। अब दोस्रोदेखि पहिलो जानले के को बेर थोरै हुन्छ नि, पहिलो बन्नले के को बेर दोस्रो स्टेपमा चढिसकेपछि लास्ट चिनेपछि फर्स्टले प्रयास गर्नु त कति गाह्रो कुरा हो र। त्यसैले हामी दोस्रो भइसक्यौँ, दोस्रोमा छौँ। अब फर्स्ट हुने हो साथीहरू, फर्स्ट हुने हो, फर्स्टमा जाने हो। त्यसैले अब फर्स्टको लागि मात्र सोच्नुहोस्, हामी हार्छौँ कि हार्छौँ कि हार्छौँ कि होइन, अब जित्छौँ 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 भनेर जाने, फर्स्टमा जानुहोस्। त्यसैले म कमरेडहरूलाई यति भन्दै यो अरू देश विदेश यहाँको अहिलेको राजनीतिक सवाल साथीहरूले भन्नुहुन्छ, म यहाँको स्थानीय तपाईँहरूसँग माओवादी हार्ने थियो, हामी जित्छौँ जित्छौँ त्यो त हाम्रै कुरा हुन्थ्यो है। त्यस कारणले कङ्ग्रेस माओवादीले त्यतिखेर हामीसँग झोली थापेको हो, हामीलाई दान दिनुहोस् भनेको हो र गर्दाखेरि हामी तपाईँहरूलाई भनेको कि तपाईँहरूले रुखमा भोट हाल्नुहोस् भनेर मैले तपाईँहरूलाई कहिले भने? तपाईँहरूलाई मैले भने कि भने रुखमा भोट हाल्नुहोस् भनेर मञ्चबाट भने, व्यक्तिगत रूपमा भने कि भनेन? त्यसैले हामीले हराएको यो चाहिँ या गल्ती भयो या सही भयो। अब चाहिँ कारबाही पार्टीले गर्छ भने अब चाहिँ पर्छु म, अब चाहिँ कारबाही गरेर स्वीकार गर्छु। त्यसै मैले तपाईँहरूलाई कहिले भने रुखमा भोट हाल्नुहोस् हो। त्यसैले हामी चाहिँ दानमा दिएको यो माओवादीले बढी गर्यो उसले ध्वस्त, हामीले बचाइदिएको पार्टी उसले ध्वस्त गर्यो, यो चाहिँ उसको क्रान्तिकारिता हो। अब चाहिँ यसैमा भनिदिनुहोस् है कम्प्युटर, यही हो मैले तपाईँहरूलाई भन्ने कुरा। धन्यवाद।